नाच्दा खान आएको मलाई चुना लाउने यहाँ छन्। यसले यता हेर्न, थोप्रा देखा। हामी सुकुटी थुक्पा खान आइरहेछौँ यहाँ। मेरी बुढी अनि बुढीको जेठी सासू। बेहोरा चाहिँ दुई पैसाको छैन। पाएपछि त मेरी बुहारी पनि बुढी पनि नक्कली नक्कली भयो। के गर्ने, छोरी चेली सधैँ पाल्न सकिँदैन, पठाउन लागेको है अङ्कल।
यताबाट चाहिँ दिदी धेर होस् भनेर रिस उठेको होला।
छोरी चेली धेरै पाल्न सकिँदैन। काठमाडौँ बाई बाई। यता थोप्रा देखा न, तेरो थोप्रा देखा। ल अब म यहाँ घरका थोत्रे पुराना मान्छेलाई पठाउँदैछु। मेरो बिल्ला गरेर हौ।
यो हाम्रो घरको हतियार हो। घरमा भात खाएर आयो, यहाँ चाउमिन, थुक्पा, रेडबुल, बदामको जुस खायो यसले। यस्तो
लास्टमा के अरे थुक्पा पनि।
अहिले चाहिँ म यिनीहरूतिर जाँदैछु। यिनीहरू पुगिसक्यो। अब आज हटियाको दिन सब्जी लिनलाई यिनीहरू चोकतिर पुगिसक्यो। अब भनौँ न, आज मेरो गाउँको हटियाको दिन सब्जी लिनलाई जाँदैछु। ल म चाहिँ अब हटियाको सामान 2 बोरा आलु अनि सानो 3टा आलु, इस्कुस, टमाटर लोड गरेर अब हिँडेको घरतिर। अहिले चाहिँ म कालीझोडातिर मान्छे पुर्याएर फर्किँदैछु। हेर्नु है साथी, हाम्रो तराईतिरको खेतीबारी। बाटो चाहिँ एकदम नर्क बाटो खतम छ, खाल्टा खुल्टी यस्तै उस्तै छ। यो चाहिँ हाम्रो पानी आउने नहर। तपाईँको के भन्छ, तिल सरेको, तिल रोपेको भन्नुहुन्छ कि तिल सरेको भन्नुहुन्छ, त्यस्तै हो। खालि भाषा चाहिँ मिलाएर बुझ्नु होला।
बन्दै रहेछ यहाँ कालीझोडामा पनि नयाँ घर बन्दै रहेछ। प्रकाश रूपचैन भन्ने ठाउँ राम्रो ठाउँ हो, सिकारी थान। यो अलिक
त्यही होला।
त्यस्तो भन्दा नि भाउजू ऊ भित्री ठाउँ पऱ्यो क्या। अब हामी बाहिर बाहिर पऱ्यौँ नि त, बिचमा जङ्गल जङ्गल केही छैन, यता भित्री ठाउँ पऱ्यो क्या जङ्गलले गर्दाखेरि, त्यो भएर टाढा पनि पऱ्यो, त्यही भएर त्यस्तो हो।
खै के भने अनि यस्तो जङ्गलै जङ्गल बगरै फेरि बहुत हुने।
राम्रो हुन्छ। पानी पाइँदैन नि त फेरि, आफ्नो परेको पानीमा भर हुनु पऱ्यो कि त आफ्नै बोर्डिङ। अब चाहिँ म मान्छे पुर्याएर फर्किँदैछु। कुनुचलोमा आउनुभएको एकजना भाउजू अनि आन्टी दुईजना लिएर गएको। अहिले चाहिँ म सिकार थानतिर छु है साथीहरू, सिकार थान सरी सालबन्दीतिर छु, सिकार थान जाँदैछु। यहाँको सुन्दर दृश्य छ, हेर्नु होला साथीहरू। अहिले चाहिँ म यहाँ हाम्रो अङ्कलको मल लिएर जाँदैछु, डिएपी। अहिले चाहिँ म लालपुरको हट्टी आइरहेछु र बुवा मम्मीहरू यहाँ तरकारी बेच्नु हुँदैछ, म सामान लिन आएको।